नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको आसन्न महाधिवेशनबाट रवि लामिछाने नै सभापति बन्ने पूर्व घोषणा गरेका छन्। अन्य पदहरूमा को को जाने भनेर छलफल भइ नसकेको उनले बताएका छन्। रासोपाको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। असार 7 गते रासोपाको स्थापना दिवस पनि हो। बुर्लाकोटीका अनुसार महाधिवेशनको तयारी अहिले द्रुत गतिमा भइरहेको छ। पहिलो महाधिवेशनका लागि चितवन नै किन रोजियो भन्ने सञ्चारकर्मीको जिज्ञासामा बुर्लाकोटीले यो जिल्ला पार्टीको इपिसेन्टर र देशकै भौगोलिक केन्द्रबिन्दु भएको जवाफ दिएका छन्। उनले महाधिवेशनको पूर्व तयारी भइरहेको र उपसमितिहरू बनाउने चटारो रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह रासोपाको कुन पदमा उठ्नुहुन्छ भन्ने प्रश्नमा उनले नेताहरूको पदबारे छलफल नभएको बताएका छन्। मधेस प्रदेशसभामा सरकारको विश्वासको मत सम्बन्धी कार्यसूची अन्तिम समयमा परिवर्तन गरिएको विषयलाई लिएर जनमत पार्टीले कडा आपत्ति जनाएको छ। जनमत पार्टीका प्रदेशसभा सदस्य सञ्जय कुमार यादवले सभामुखले छापामार शैलीमा नियमावली विपरीत कार्यसूची हेरफेर गरेको आरोप लगाएका छन्। उनले बिहान 11 बजेदेखि बस्ने भनिएको बैठकमा सरकारले विश्वासको मत लिने कार्यसूची अचानक परिवर्तन गरिनु संसदीय मर्यादा र नियम विपरीत भएको बताएका छन्। यादवले एकपटक सरकारले विश्वासको मत लिने निर्णय गरिसकेपछि त्यसलाई दिने वा नदिने विषय संसदमै टुङ्गिनु पर्ने बताएका छन्। तर सत्तापक्षले आफ्नो अनुकूलता अनुसार अन्तिम समयमा कार्यसूची परिवर्तन गर्नु संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य विपरीत रहेको उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी महाधिवेशनको तयारीलाई औपचारिक गति दिने उद्देश्यले कार्यतालिका निर्माण समिति गठन गरेको छ। पार्टीको केन्द्रीय कार्य समितिको शुक्रबार धुम्बारा स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्ययोजना तयार गर्न 3 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। निर्णय अनुसार उक्त समितिमा उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा, सहमहामन्त्री प्रकाश रिमाल रहेका छन्। समितिलाई आगामी केन्द्रीय कार्य समितिको बैठकमा पेश गर्ने विस्तृत महाधिवेशन कार्यतालिका तयार पार्ने जिम्मेवारी दिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनका अनुसार महाधिवेशन समसामयिक राजनीतिक अवस्था तथा हालै सम्पन्न निर्वाचनको समीक्षा गर्न आगामी जेठ 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्यसमितिको बैठक बस्नेछ। बैठकमा सातै प्रदेशबाट प्राप्त सुझाव तथा समीक्षा प्रतिवेदनहरू सचिवालय मार्फत महामन्त्री राजेन्द्र गुरुङले प्रस्तुत गरेका थिए। सो प्रतिवेदनमाथि विस्तृत छलफल समेत गरिएको अध्यक्ष लिङदेनले जानकारी दिएका छन्। विद्यार्थी दिवसको अवसर पारेर विभिन्न संयुक्त विद्यार्थी संगठनहरूले विश्वविद्यालय तथा विद्यार्थी संगठनहरूमाथि प्रस्तावित प्रतिबन्धको विरोध जनाउँदै काठमाडौँमा विरोध र्याली तथा मार्च पास आयोजना गरेका छन्। कार्यक्रम अन्तर्गत राजधानी स्थित त्रिचन्द्र क्याम्पसबाट सुरु भएको मार्च पास आरआर क्याम्पससम्म पुगेको थियो। सहभागीहरूले विश्वविद्यालयको स्वायत्तता, अभिव्यक्ति स्वतन्त्रता र विद्यार्थी अधिकार संरक्षणको मागसहित विभिन्न नारा समेत प्रस्तुत गरेका थिए। प्रदर्शनका क्रममा सहभागीहरूले इनफ is enough, गरिबका मुद्दा व्यवस्था गरिएको भन्ने भाव झल्किने नारा, विश्वविद्यालयको स्वायत्तता सुनिश्चित गर्नुपर्ने माग तथा सरकारप्रति आलोचनात्मक सन्देश समेटिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। आयोजक विद्यार्थी संगठनहरूले विश्वविद्यालय परिसरभित्र विद्यार्थी संगठनहरूको गतिविधिमा रोक लगाउने सम्भावित सरकारी योजनाप्रति असहमति जनाउँदै उक्त कार्यक्रम आयोजना गरेको स्पष्ट पारेका छन्। उनीहरूले लोकतान्त्रिक अभ्यासलाई सीमित गर्ने कुनै पनि कदम स्वीकार्य नहुने चेतावनी पनि दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोष कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2083 स्वीकृत गरी जारी गरेको छ। मन्त्री परिषद स्तरीय निर्णय अनुसार कोषको पुरानो नियमावली खारेज गरी पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 21ले दिएको अधिकार प्रयोग गरी कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका मन्त्री खड्गराज पौडेल गणेशले नयाँ नियमावली जारी गरेका हुन्। कोषको नयाँ नियमावली अनुसार कार्यकारी निर्देशक पद हटाइएको मन्त्रालयका प्रवक्ता जयनारायण आचार्यले जानकारी दिएका छन्। कोषमा ऐनले कार्यकारी अधिकार दिएको सदस्य सचिवको व्यवस्था हुँदाहुँदै बसन्त चौधरी सदस्य सचिव भएका बेला नियमावलीमा संशोधन गरी कार्यकारी निर्देशकको व्यवस्था गरिएको थियो। विक्रमसम्म 2060मा कार्यकारी निर्देशकको व्यवस्था भएपछि पहिलो कार्यकारी निर्देशकका रूपमा सरकारका उपसचिव रामशरण चिमोरियालाई तोकिएको थियो। महालेखा परीक्षक तोयम रायाले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित एक कार्यक्रमका बीच उनले राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गरेका हुन्।
प्रतिवेदन प्रस्तुत गर्दै महालेखा परीक्षक रायले नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको जिम्मेवारी तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन पेश गरिएको जानकारी दिए। उनले सार्वजनिक स्रोत साधनको परिचालन, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गरी प्रतिवेदन तयार पारेको जानकारी दिएका छन्। युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीका लागि प्रदान गरिने पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाउने तयारी गरेको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले पुनः श्रम स्वीकृतिको नीतिगत सम्बन्धमा सुधार गर्ने प्रस्ताव मन्त्रालयमा प्राप्त भइसकेको र यसलाई छिट्टै टुङ्गोमा पुर्याइने जानकारी दिएका हुन्। सचिव काफ्लेका अनुसार मन्त्रालयले अबको 1-2 दिनभित्रै सम्बन्धित अधिकारीहरूसँग छलफल गरी यसको कानुनी तथा प्राविधिक निरूपण गर्नेछ। मन्त्रालयले विभिन्न 100वटा व्यावसायिक फर्महरूमा श्रम अडिट गर्ने कार्यलाई अघि बढाएको छ, जस अन्तर्गत मुख्य गरी व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको अवस्थाबारे अनुगमन गरिनेछ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सरकारले थप 7वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता प्रक्रिया पनि अघि बढाएको छ। नेपालका तर्फबाट आवश्यक सबै प्रक्रिया पूरा गरी पत्राचार गरिसकिएको जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका आरोपबारे गठित छानबिन समितिले निष्पक्ष रूपमा काम गर्नुपर्ने बताएका छन्। शुक्रबार सरकारद्वारा गठन गरिएको अनुसन्धान समितिबारे प्रतिक्रिया दिँदै आङदेम्बेले समितिको उद्देश्य सत्य तथ्य बाहिर ल्याउने हुनुपर्ने उल्लेख गरेका हुन्। उनले समितिले आरोपित व्यक्तिलाई उन्मुक्ति दिने उद्देश्यले मात्र काम गर्न नहुने धारणा राखे। पूर्व गृहमन्त्री सुदन गुरुङ विवादित व्यवसायी दीपक भट्टसँगको आर्थिक तथा सेयर लगानी सम्बन्धका विषयमा सार्वजनिक भएपछि विवादमा तानिएका थिए। उक्त विषय सार्वजनिक भएसँगै उनीमाथि राजनीतिक तथा नैतिक प्रश्न उठ्न थालेको थियो। त्यसपछि गुरुङले गत वैशाख 9 गते नैतिक जिम्मेवारी स्वीकार गर्दै गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको निलम्बन फुकुवा गरेको छ। शुक्रबार शिक्षा तथा खेलकुद मन्त्रालयमा भएको छलफलपछि राखेपले एन्फामाथि लगाएको निलम्बन फुकुवा गरेको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राखेपका सदस्य सचिव रामचरित्र मेहता तथा एन्फाका महासचिव किरण राई र प्रवक्ता सुरेश शाहबीच भएको बैठकपछि निलम्बन फुकुवा गर्ने सहमति बनेको हो। बैठकमा एन्फाका कोषाध्यक्ष रविन्द्र जोशी र मन्त्रीका सल्लाहकार सिद्धि व्यञ्जनकार पनि सहभागी थिए। एन्फाका प्रवक्ता सुरेश शाहले राखेपले लगाएको निलम्बन बिना शर्त फिर्ता लिएको बताएका छन्। उनका अनुसार अब यसबारे अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफालाई जानकारी गराइनेछ। राखेपले गत चैत 11 गते खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 अनुसार एन्फा नेतृत्वलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।